बाटोमा हग्यो, म टोयलेट सोर्दै जान्छु, बाटोमा हग्यो अरे कुकुरले, तैँले खुवाएर कुकुरले बाटोमा हग्यो भन्छन्। त्यो मेरो जिम्मेवारी हो के मैले कुकुरको चाक टाल्दै हिँड्ने? एक त हामी आफ्नो पैसा खर्च गरेर खाना खान दिइरहेछ, त्यहाँमाथि उल्टो टर्चर पनि सहने तपाईँहरूको। अस्ति भर्खर मैले एउटा रेस्क्यु गरेको केस, एकजना भाइले बिहान 6 बजे एउटा कुकुर लिएर आइदिनु भयो है, पप्पी, सानो पप्पी। के भएको रहेछ भन्दाखेरि जेभियर कलेजको वरपर चाहिँ नि के अरे जेभियर कलेजको त्यो माथि सिँढीमा एउटा पप्पी गएर खेलिरहेको रहेछ होइन। जेभियर कलेजको गार्डले बिहानै 6 बजे त्यसका बाजे 10 कोस पर त्यो पप्पीलाई चाहिँ नि के अरे हुत्तिने के अरे 10 कोस पर फालिदिएछ। त्यसको बाउ के खान आएको थियो र त्यो गार्डले चाहिँ नि के अरे फालिदिएको, जेभियर कलेजको गार्डले बिहानै 6 बजे। त्यो गार्डको नाम पनि मसँग छ, त्यो नाम मैले अहिले म यहाँ हेर्नुपर्छ त्यो नाम। त्यो नाम मलाई जेभियर कलेजको मलाई स्टुडेन्टहरूले मलाई पठाएको छ। त्यो जेभियर कलेजको त्यो गार्डले त्यसरी फालिदिएको छ, त्यहाँ टोलमा पनि पसलेहरूले भनेको छ। यो ती कुरा चाहिँ नि विचार गर्नुहोस्। त्यो चाहिँ नि के अरे यसरी कुकुर फाल्ने, कुकुर मार्ने, त्यस्तो कुकुरलाई हान्ने यो काम चाहिँ नि, यस्तो काम चाहिँ नि बन्द गर्नुहोस् तपाईँहरू। जेभियर हजुर, त्यो कुकुरको अवस्था चाहिँ नि के अरे हातै टेक्न नसक्ने थियो, मैले ठिक पारेर एडप्ट गराएँ, एकदम राम्रो घरमा अहिले एडप्ट भएको छ त्यो पप्पी, सानो बच्चा।
अवस्था कस्तो छ त्यो कुकुरको? तपाईँले रेस्क्यु गरेर
मैले रेस्क्यु गरेर उपचार गरेर त्यसको पनि सबै खर्च बेहोरेर अनि अहिले मैले राम्रो घरमा यहीँ बानेश्वरमा एडप्ट गराएको छु। एकदम राम्रो परिवारले एडप्ट गर्नुभएको छ। कि कुकुरको लागि टोयलेट बनाइदेऊ। आजभन्दा 20 वर्ष अगाडि कुकुरको लागि टोयलेट बनाएको भए कुकुर पनि टोयलेटमा जान्थ्यो होला। सबैले खानुपर्छ, जनावरले पनि खानुपर्छ, जनावरको पनि पेट छ, जनावरलाई पनि भोक लाग्छ, उनीहरूको पनि चाक छ, उनीहरूलाई पनि हग्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यता हग्यो उता हग्यो भनेर कम्प्लेन गर्ने होइन, बुझ्नुभयो नि? नगरपालिकालाई भन्नुहोस्, ओडालाई भन्नुहोस्, त्यो गु सोर्नुहोस् भनेर,
नत्र आफूले पनि गर्न सक्नुहुन्छ।
नत्र आफूले पनि गर्न सक्नुहुन्छ। त्यो जिम्मेवारी तपाईँको पनि हो। एउटा कुकुर, एउटा परिवारले, एउटा घरको परिवारले एउटा कुकुरलाई खाना दिँदाखेरि केही पनि बिग्रिँदैन। तपाईँहरूको के घरको भान्सा रित्तिने हो र, चामल रित्तिने हो र? कुकुर जति सबै हटाउँदैमा तपाईँहरूको जिम्मेवारी सकियो? कुकुरहरू सबै चाहिँ नि के अरे हटाउँदैमा, कुकुरहरू मार्दैमा चाहिँ नि के अरे कुकुरहरू सिद्धिने हो र? बन्ध्याकरण गर्नु पर्यो भन्न जानुहोस् नगरपालिकामा, सरकारलाई उठाउनुहोस्, सरकारलाई जगाउनुहोस्। हामी खाना खुवाउने मान्छेलाई थ्रेटन दिने होइन, टर्चर दिने होइन। एक त हामी आफ्नो पैसा खर्च गरेर खाना खान दिइरहेछ, त्यहाँमाथि उल्टो टर्चर पनि सहने तपाईँहरूको।
अब तपाईँको साथमा को छ त अहिले? तपाईँले त पुलिस पनि छैन भन्नुभयो, यहाँको पब्लिक पनि
मेरो साथमा कोही पनि छैन, मेरो साथमा मेरै श्रीमान त हुनुहुन्न, मेरै श्रीमान त बोल्नुहुन्न।
यही कारणले।
यो कारणले होइन नि। अब कतिजनासँग बोल्ने, कतिजनासँग झगडा गर्ने, कतिजनासँग बोल्ने? कानुन भए पो बोल्न जाने त। जब कानुनै छैन, कानुनै छैन के अरे टोलको डनहरूसँग मिलेर चाहिँ नि के अरे गाँजा चुरोट र रक्सीमा बिक्न थालिसकेपछि को बोल्न आउने, को बोल्ने? एरिका ढुङ्गाना एक्लै हो, सबै हालिदिए हुन्छ। यो एरिका ढुङ्गाना एक्लै छ यहाँ। जसले जो जहाँ जो आए पनि दुश्मनी, जसले दुश्मनी लिन मन लाग्छ लिए हुन्छ। एरिका ढुङ्गाना एक्लै छ, त्यसका बाद जो आए पनि हुन्छ, जा, डर छैन इरिकालाई। Be kind to be animals. जनावरलाई राम्रो गरिदिनुहोस्, बाटोको कुकुरलाई राम्रो गरिदिनुहोस्, नत्र राम्रो हुँदैन, त्यति हो।